जब सरकारजी रोएर एकदमै कुनै त्यो भनिरहनु भएको थियो संवाद, त्यो चाहिँ एक्टिङ एउटा
फकाएको वाह वाह
त्यो समाति हो।
कहाँबाट अहिले कसरी रुने यस्तो हाँस्ने माहौलमा?
सक्छ, एक्टरले सकिहाल्छ।
एउटा त्यो टाइपको
ल डाइरेक्टर साहब एक्सन एकचोटि भन्नु त।
एक्सन सुन्नु पर्यो।
कुनै क्यारेक्टर अन्तिममा।
एक्सन भन्दा डायलग याद छ कि छैन?
पञ्चे। भनिदिउँ न।
ल ल, क्यामेरा त रोल नै छ है।
रोल चाहिँ
एक्सन।
यो त डायलग होइन हौ।
होइन, डायलग आउनु अगाडि हाँस्ने सिन छ कि।
के ल नि त, अब अलिकति सिरियस हुनु। अब म भन्छु, अब तिमीले के भन्छ?
म चाहिँ रिप्लाई दिन्छु।
ल अब सिरियस छ है, हाँस उठ्छ, के गर्ने अब त्यो।
बोल न।
चन्द्र, तिमीलाई हाम्रो पूर्वजन्म केही याद छैन होला, तर जतिवटा जन्म भए पनि मेरो लागि तिमी सधैँ त्यही चन्द्र नै हो।
खै त यतापट्टि
Excited म त।
ल हाम्रो एकचोटि हाम्रोलाई हाम्रो
ठिक छ।
अब हाइटमा जान्छ जाँदैन त्यो चाहिँ अब दर्शकहरूको हातमा छ होइन, उहाँहरूले कतिको मन पराइदिनुहुन्छ। तर मलाई एउटा के चाहिँ विश्वास छ भन्दा चाहिँ, जस्तै दर्शकहरूको आँखामा एक भाग पुग्यो भने चाहिँ अभियसली अरू भाग पनि हेर्नुहुन्छ क्या, त्यो टाइपको एउटा सस्पेन्सवाला होइन कन्टेन्ट एकदमै छुट्टै नयाँ छ।
Make sense.
अनि प्लस के अरे मेकिङदेखि लिएर हाम्रो के भन्छ स्क्रिन प्लेदेखि लिएर सबै थोक चाहिँ जे होस् सबै एकमुष्ट हेर्नु पर्दाखेरि चाहिँ अब म आफैलाई अब मैले गरिसकेको भएर मलाई त थाहा छ नि त, सो मलाई राम्रो लागेको हो। सो दर्शकहरूको पनि एभ्री उहाँहरूको नजरमा एक एपिसोड पुग्यो भने चाहिँ उहाँहरूले अभियसली नै हेर्नुहुन्छ, त्यति चाहिँ विश्वास छ मलाई। अनि अर्को के सोध्नु भएको थियो? ए कतिको आशा छ सोध्नु भएको थियो होइन। अब एक्टर हो होइन, एक्टर भइसकेपछि अब अभियसली जुनकिरीबाट जुनकिरी एज अ जुनकिरी मैले एकदम माया पाएको हो होइन, त्यो एकदमै एप्रिसिएट गर्छु म, दर्शकहरूले एकदम माया गरिदिनु भएको हो। तर कस्तो हुन्छ भने एक्टर चाहिँ लोभी हुन्छ क्या, एक्टरलाई चाहिँ हरेक नयाँ नयाँ पात्र गर्न पाऊँ, भर्सटाइल हुन पाऊँ, त्यो चाहिँ एकदमै लोभ हुन्छ क्या। सो जुनकिरीलाई जति धेरै माया गरिदिनु भयो, अब अगाडिको दिनमा चाहिँ त्योभन्दा पनि धेरै अझै सक्नुहुन्छ भने त्योभन्दा पनि धेरै चाँदनीलाई माया गरिदिनु भन्ने चाहिँ म अपेक्षा राख्छु।
ओके, अब हाम्रो डाइरेक्टर साहबलाई तपाईँ यसको स्क्रिप्ट पनि तपाईँले लेख्नु भएको, डिरेक्सन पनि तपाईँले उ गर्नुभएको, तपाईँ खेल्नु पनि तपाईँ नै भएको छ, कति चाहिँ काम भ्याउनु तपाईँले होइन। अनि यो चाहिँ तपाईँको 13 कि 14 एपिसोडमा चाहिँ यसको स्टोरी सकिन्छ। यो सकेपछि सबै झ्यारझ्यार भयो कि फेरि अर्को सिजन 2 आउँछ?
यो यस्तो छ, बाचा बन्धन।
अब यही पारिवारिक यस्तो गरिरहेको हो, अब यहीँ मैले गरिरहेको छु एज अ जुनकिरी भएरै, तर अलिकति डिफ्रेन्ट क्यारेक्टर गरौँ न, त्यो मलाई पनि त्यो थियो। अनि त्यो हुँदाहुँदै चाहिँ अब दाइले अफर गर्नुभयो, दाइहरूले अफर गर्नुभयो, अनि सुरुमा स्टोरी सुनाउनु भयो, कन्टेन्ट सुन्दा चाहिँ छुट्टै लाग्यो क्या। अहिले चलिरहेको जुन कन्टेन्ट छ नि नेपाली सिरियल इन्डस्ट्रीमा, त्योभन्दा चाहिँ एकदमै छुट्टै लाग्यो क्या मलाई। अनि त्यसपछि चाहिँ ल अब बन्धन, एक हिसाबको बन्धन थोरै थोरै थियो, तर अब त्यो बन्धन पनि हट्दै गयो, त्यो जुरेको पनि होला सायद, अनि बन्धन पनि हट्दै गयो। अनि ल अब कन्टेन्ट पनि ठिक छ, मेरो अलिकति क्यारेक्टर एक्स्ट्रा पनि छ यहाँनिर, अनि गरौँ न त भनेर अनि त्यसपछि चाहिँ बाचा बन्धनमा म जोडिएँ।
त्यो बन्धन भन्दा नि त्यसलाई डिसिप्लिन भन्नुपर्छ होइन। एक्लै त घुमेर हिँड्न यस्तो हुँदैन, परिवार भनेको परिवार हो नि त। कोही नभए पनि भोलि बिहान यो मसँग जे छ नहोला, तर at the end of the day मसँग हुने भनेको फ्यामिली हो। त्यही भएर त्यसलाई बन्धन भन्न चाहिँ मिल्दैन, त्यसलाई डिसिप्लिन, अनुशासन।
होइन, मैले तपाईँको बाचा बन्धनको त्यहीसँग जोडिदिएको। एज हामीले यो क्यामेरासँग बन्धन छ कि यहाँभन्दा आउट अफ ट्र्याक गएर यसले सोध्नै दिँदैन क्या हामीलाई। अब तपाईँले भन्नुभयो नि कुरो आउट अफ ट्र्याक गएर म सिरियललाई जोडेको हो।
ठिकै भयो। अनि त्यस्तो रेस्ट्रिक्सन छैन, यो नगर त्यो नगर त्यो भनेर पनि त भएन नि होइन। आफ्नो काम गर्ने हो, सबैले बुझ्न पर्यो।
ओके दाइलाई अन्तिममा, दाइ अब अन्तिममा छौँ हामी होइन। अब यो काम गर्दा कतिको आफूभन्दा सानो हो होइन निर्देशकज्यू, तर ठ्याक्क उहाँको अर्डरमा चल्न पर्ने हुन्छ त्यो क्यामेरा खोलेपछि कतिको अप्ठ्यारो लाग्दो रहेछ, भाइले कति कराएर दिमाग खराब गरिदिन्छ पेटाएको हुन्छ त्यो कति भएर
छिटो भएछ क्या।
गाह्रो
फर्काम भने के डाइरेक्टर निर्देशकज्यू
गाह्रो, मलाई चाहिँ गाह्रो।
अब यो प्रश्नले मलाई के गर्यो भन्दाखेरि अब हाम्रो त उमेर बढ्ने क्रममा छ नि, हामी उमेर बढ्दैछौँ, उमेर त सबैको बढ्दै गइरहेको हुन्छ नि।
एकदम
बढ्दै जाँदाखेरि डिरेक्टरहरू त त्यो पनि सानोबाट ठुलो हुँदै जाने हो, त्यो हिसाबले गऱ्यो भने त कामै पाइँदैन आजकल। किन आफूभन्दा अब एज ए डिरेक्टर खोज्न अहिले टाइम लाग्छ। अब एज ए डिरेक्टरले अब त्यो उमेर हदमा म जाँदिनँ, किनभने उहाँले जुन डिरेक्सन गर्नुहुन्छ म सक्दिनँ।
त्यो मलाई आइडिया नै छैन। उहाँले जे गर भन्नुहुन्छ म त्यो एक्टिङ गर्छु। त्यसमा म आफूलाई के भन्नु मन लाग्छ भन्दा चाहिँ म चाहिँ डिरेक्टरको एक्टर हो। म एक्स्ट्रा पनि गर्दिनँ, गर्नु पऱ्यो भने म सोध्छु, म यो गर्छु भने होइन भने उहाँले जे गराउनुहुन्छ, इभन उहाँ अरू सम्पूर्ण डिरेक्टरहरू उहाँले जे गराउने म चाहिँ ट्याक्क त्यति दिने हो, धेरै पनि नगर्ने, थोरै गऱ्यो भने त यसै पनि टेक ओके हुँदैन। त्यस कारण म चाहिँ डिरेक्टरको एक्टर हो, मलाई उमेरले केही पनि गर्दैन।
धारावाहिक तरिकाले जाने भन्दा पनि हामीले यसलाई सिजन वाइज चाहिँ लगेको छौँ। यो के छ भने तपाईँको 30 वर्ष पहिले र 30 वर्ष अहिले दुईवटा पुस्ताको स्टोरीलाई हामीले सिजन 1 भनेर चाहिँ निर्माण गरेका छौँ। यसमा अब हामीलाई एकदमै चुनौतीपूर्ण थियो काम गर्न पनि। हामीले उता पूर्वी रुकुममा चाहिँ चिसो समयमा पुग्यौँ, जो हिमाली भेगमा मङ्सिरको लास्ट लास्टमा उता गएको थियौँ। एकदम कष्टपूर्ण तरिकाले उताको काम गरेका थियौँ। अब फेरि यता चाहिँ हाम्रो लगभग दसैँको आसपासमा सुटिङ भएको थियो, यता सहजै भएको थियो, राम्रै भएको थियो। उता चाहिँ धेरै गाह्रो भएको थियो। यो अलिकति चाहिँ अब यो पुनर्जन्मको स्टोरी भएको हुनाले यो धारावाहिक एउटैमा स्टोरी जाने भन्दा पनि सिजन वाइज चाहिँ आउँछ।
फेरि पनि उहाँहरूले कलाकार हुनुहुन्छ कि कलाकार फेरि झ्यारझ्यार हुन्छ अरू, I mean change हुन्छ।
यो यस्तो छ, अब स्टोरी अगाडि बढाउँदै गर्दा स्टोरीले कतिपय नयाँ कलाकारहरू पनि माग गर्न सक्छ। अब मेरुदण्ड चाहिँ अहिलेसम्म हाम्रो स्टोरीमा चाहिँ जे जति कलाकारहरू हुनुहुन्छ उहाँहरू चाहिँ लगभग कन्टिन्यू नै जानुहुन्छ। अब केही कता त अब कसैलाई केही समस्यागत केही अब त्यस्तो खालको प्रब्लम भयो भने कोही कतै छुट्नु होला, त्यो अलिकति एउटा छुट्टै पाटो भयो, केही बाध्यतात्मक हिसाबले केही भयो भने, नत्र भने यो हाम्रो टिमलाई म छोड्न चाहन्न, किनभने उहाँहरूले मलाई यति सहज गरिदिनु भएको छ। तपाईँले अघि नै भन्नुभयो यति राम्रो चिज मेकिङ भएको छ, यति राम्रो आउटपुट निस्केको छ भनेर जति भन्नुभयो, यो मेरो लागि एकदमै चुनौतीपूर्ण थियो, एकदमै गाह्रो थियो। दुईवटा पुस्ताको स्टोरीलाई एउटैमा लाइनिङ गरेर निर्माण गर्नुमा चाहिँ मलाई एकदमै गाह्रो थियो। यसमा अझ फर्स्ट अफ अल त म मेरो निर्माता दाई कमल बुढाथोकी दाईलाई एकदमै रेस्पेक्टली धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो किसिमको चाहिँ निर्माण गरेर देखाऊ भाइ भनेर जुन मलाई चाहिँ आँट दिनुभयो, जुन साहस दिनुभयो, त्यसपछि आएर यहाँ जति हुनुहुन्छ हाम्रो, मेरो लागि त यहाँ कोही मेन र कोही सहायक छैन, किनभने कथाभित्रको बाँधिएका सबैको एकदम आफ्नो आफ्नो मेहनत गरिदिनु भएको छ।
सबै हिरो।
हाम्रो यत्रो उमेरमा पनि यहाँबाट मैले उहाँलाई लिएर पूर्वी रुकुममा गएको, उहाँलाई आज दमको समस्या रहेछ। हामी चाहिँ त्यो जुन मध्यपश्चिममा त्यो हाइवेबाट लोकेसन अलिकति तलमाथि थियो, जाँदा ओह्रालो पर्थ्यो, आउँदा उकालो पर्थ्यो, त्यहाँ होटलको अलिकति चाहिँ व्यवस्थित नभएको हुनाले हामी सुटिङ गर्ने ठाउँबाट उहाँलाई फर्काएर फेरि उकालोबाट माथि ल्याएर राख्नु पर्थ्यो। उहाँ त्यहाँ फेरि साधनहरू केही पनि थिएन, उहाँ हिँड्दा दमको बिरामी हुनुहुँदो रहेछ। सुटिङ सेटमा जान उहाँलाई आधा घन्टा 45 मिनट लाग्थ्यो, त्यतिसम्म दुःख गरेर उहाँले मलाई साथ दिनुभएको छ। अनि यता पनि यहाँ सुटिङ हुँदा के अरे हाम्रो यादव दाई हुनुभयो, हाम्रो विशाल दाई मेरो अग्रज एकदमै आदरणीय कलाकार, उहाँले चाहिँ खासमा ठुलो पर्दामा चाहिँ उहाँको काम क्यानभास थियो। हामीले रिक्वेस्ट गर्न बित्तिकै ल भाइ ठिक छ भनेर आफ्नो फिल्महरूको चाहिँ सेड्युल उता व्यस्त हुँदा हुँदै पनि आधा सेड्युल उता आधा सेड्युल चाहिँ हाम्रोमा गरेर पनि मलाई साथ दिइदिनु भयो।
एकचोटि त 3 सिफ्टमा काम गर्नुपर्ने भएको थियो,
3 सिफ्टमा नाइट उता फिल्ममा गर्नुहुन्थ्यो, डे आएर हाम्रोमा गर्नुहुन्थ्यो, फेरि मर्निङ उता जानुहुन्थ्यो। सायद राम्रोसँग सुत्न पनि पाउनु भएन होला दाइले त्यो बेला होइन।
2-4 दिन त्यस्तो भएको थियो।
ल अब कसैलाई केही क्वेसन छ भने सोधौँ, नभए
त्यो क्रम हो त्यो।
अनि
यो बाचा बन्धन 2 एपिसोड यहीँ भइसक्यो।
त्यस कारणले अब म सबै टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु।
झाँक्री भन्नु या त्यो जुन क्यारेक्टर तपाईँ है डरै लाग्दो छ तपाईँ।
हजुर।
अनि मलाई आँट आएको थिएन, मलाई आँटै आएको थिएन।
आँट्दैन,
तर यहाँ डाइरेक्टर साहब हुनुहुन्छ, उहाँ हुनुहुन्छ, अनि हाम्रो नेत्रजी हुनुहुन्छ, आउनुभयो, उहाँहरू आउनुभयो। मलाई यो क्यारेक्टर गर्नु पऱ्यो भन्ने कुराहरू मलाई गर्ने कुराहरू गर्नुभयो मसँग। अनि मैले यसो सोचेँ, यो क्यारेक्टर म गर्न सक्दिनँ मैले, किनभने यो क्यारेक्टरमा त धेरै छ त होइन, मैले नसक्ने कुराहरू धेरै छ। अनि पछि यसो हेरेँ मैले, यस्तो हेरेँ डाइरेक्टर साहबलाई, तलदेखि माथिसम्म टक्क डाइरेक्टर साहबलाई हेरेँ मैले, डाइरेक्टर साहबलाई टक्क डाइरेक्टर साहबलाई हेरेँ कि मैले, पक्कै पनि मान्छे छ, यो मान्छे चाहिँ खुबी छ, यसले पक्कै पनि
काम गर्छ।
मलाई सिकाउँछ, मलाई सिकाउँछ क्या। काम त यसै गर्छ त्यो, उसको काम त डाइरेक्टरको काम त यसै गर्छ, किनभने त्यहाँ सबैलाई गर्नु पऱ्यो नि त, डाइरेक्टरको काम त आफू गरिहाल्यो। मलाई पनि यो मान्छेले चाहिँ यो रोलमा मलाई यसरी चाहिँ प्ले गराउँछ भन्ने भइसकेपछि चाहिँ ओके भनेर मनले मात्रै भने है, के बाहिरीबाट, के बाहिरीबाट मात्रै भने, बोली भने, बोल्ने मात्रै भने के मनबाट होइन क्या, डर लागेको छ।
बोलीले नै भन्नुभयो
यहाँ आउनुभएको छ है, हुन्छ हुन्छ गर्छ भने घरमा गएँ म, त्यो आफ्नो ठाउँमा गएँ, म यो सक्दिनँ भने। अनि पछि म चाहिँ फेरि उहाँहरू भेट्न मसँग आउनुभयो, त्यो के अरे पशुपति आउनुभयो, उहाँहरू भेट्न आउनुभयो। अनि यसो सोचेँ, अनि त्यहाँबाट नेता सरले के भन्नुभयो भने, उहाँले के भन्नुभयो भने, उहाँले नि के भन्नुभयो भने, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ उभिदिनु मात्रै, त्यो हामी चाहिँ गर्छौँ भन्नुभयो। अनि जस्तो अहिले भनौँ मेरो आदरणीय दाजु भनौँ, सम्माननीय भनौँ होइन, एकदमै एकदम मलाई माया गर्ने, एकदमै हाम्रो कलाकार एकदमै हामी दुईवटा कुरा यो हो,
हजुरको दाजु नै हुनुहुन्छ न उहाँ?
दाजु हुनुहुन्छ हुन्छ, त्यो कुरा
पक्कै दाजु हो, त्यो सिरियलको दाजु हो।
होइन होला दाजु त ल
हुन्छ, हो ल ठिक छ, ल ठिक छ, दाजु नभए नि जस होइन
भाइ त हो, भाइ त हो।
मान गरेको
होइन, जो सम्मान त हो, सम्मान
सम्मान
रेस्पेक्ट हो नि दाइ हो।
हो, सही
सम्मान त हो नि। अनि उहाँले भने जस्तो होइन क्या, यो फिल्मै हो के हो, यो टेलिफिल्म होइन। त्यतिखेर नै मैले भनेको थिएँ, उहाँले भनेको थियो, यो डाइरेक्टरले भनेको थिएँ, फिल्म बनाइरहेको छ, पैसा छैन, यो कुरा भएको छ, खाना सबै कुराहरू छ, सेलर फिल्म जस्तो क्या, सेलर फिल्ममा होइन। हुन त हजुरले मलाई चिन्नु भएको छ कि छैन, त्यो आफ्नो ठाउँमा होला, मैले कतिवटा काम गरेँ, के गरेँ होइन होइन। मैले 40 वर्षको इतिहासमा चाहिँ यो बाचा बन्धन चाहिँ ले चाहिँ मलाई के गरायो भन्दा मेरो परिचय एक नम्बर है। दोस्रो नम्बर के हो भने हो, मैले आज 40 वर्ष चाहिँ मैले दुःख गरेको मिनट मैले बाचा बन्धनबाट पाएँ मैले, यति नै हो, अरू थाहा छैन,
ओके ब्रदरले के
यति नै हो।
सम्पूर्ण साथीहरूमा नमस्कार र कलाकार साथीहरूमा पनि नमस्कार र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पर्दा बाहिर सहयोग गर्नुहुने सबै साथीहरूलाई, अग्रजहरूलाई पनि नमस्ते छ। म आज यो बाचा बन्धनको यो पत्रकार भेटघाटमा रहँदै गर्दा म यतिखेर सम्झन चाहन्छु हाम्रो आदरणीय निर्माता कमल बुढाथोकी, दिपा बुढाथोकी लगायत हाम्रो डाइरेक्टर साहब त हामीसँगै रहनुहुन्छ र हुनुहुन्छ। विशेष गरी मैले फेरि पनि एकफेरि धन्यवाद भन्नुपर्दा हाम्रो कुसुम शर्माजीलाई विशेष धन्यवाद दिन चाहन्छु। कुसुम शर्माजीले हाम्रो यो प्रोजेक्टमा अलिकति हामीलाई यसमा नआइदिएको भए, नखेलिदिएको भए अलिकति गाह्रो हुने अवस्था थियो। उहाँले चाहिँ एकदमै चुनौतीका बावजुद पनि कुसुमजीले चाहिँ यसमा सहमत जनाउनु भयो। अहिले झ्याक्कै हेर्दाखेरि फेरि यो टेलरमा तपाईँहरूले जो देख्दाखेरि केही यो 1 र 2 एपिसोडमा हेर्दाखेरि अलिकति उहाँको क्यारेक्टर त्यो कम जस्तो देखेको मात्रै हो, तर उहाँको बाचा बन्धनमा एउटा मुख्य पात्रको रूपमा उहाँ हुनुहुन्छ। त्यसपछि हाम्रो सरिताजीले पनि यसमा निकै एकदम कठिन मेहनत गरिदिनु भएको छ। उहाँलाई पनि हामीले एकदम विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसपछि हाम्रो प्रशान्त बुढाथोकी करण, उहाँ मेरो भान्जा पनि हुनुहुन्छ, उहाँले पनि एकदम राम्रो मेहनत गर्नुभएको छ। उहाँको भविष्यमा पनि राम्रो गर्ने उहाँको चाहिँ केही काम देखिएको छ, केही आशा जागेको छ। हाम्रो विशाल दाई, हाम्रो रश्मि दिदी, चन्द्रा दिदी, हाम्रो रोमा दिदी, हाम्रो विमल सर, हाम्रो प्रशान्त सर, हाम्रो यादव दाई होइन, बद्री दाई लगायत सम्पूर्णलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अनि फेरि सरी हाम्रो के अरे क्यामेरामा हाम्रो शिव विक हुनुहुन्छ, उहाँलाई पनि धेरै सम्झिन चाहे। निर्माण नियन्त्रक हाम्रो नेत्र मिश्रजी हुनुहुन्छ, हाम्रो लाइटम्यानका साथीहरू होइन, हाम्रो रमेशजीहरू, थुप्रै यथार्थलाई सम्झिन सकिएन। अहिले हामीले एउटा केही अलिकति फरक किसिमको, म एउटा यसको कार्यकारी निर्माता भएको हैसियतले पनि केही बजारमा अलिकति केही फरक किसिमको काम दिनुपर्छ भनेर हामी एउटा दौडानमा थियौँ। त्यो दौडानमा हाम्रो आदरणीय निर्देशक एगेजन दाईसँग एउटा त्यस्तो कन्सेप्ट थियो। हामी यो कन्सेप्टमा गएर दर्शकको मन जित्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा हामी निकै लामो एउटा बहस भनौँ, एउटा छलफल गरेर हामी यो काममा आएका हौँ। किनकि हामीले काम जस्तो भए पनि अलिकति फरक किसिमको गरौँ भनेर चाहिँ हामी यहाँसम्म आएका छौँ। जो आज हाम्रो जो भ्युज देख्दा त जो बजारमा गइरहेको जो एउटा जो भ्युजको हिसाबले त पक्कै हामी त्यसमा सन्तुष्ट छैनौँ, तर हाम्रो कामको एभरेजमा ठिक छ। आज हामी जहाँ छौँ यो भ्युजमा हामी सन्तुष्ट छौँ। यही हो। अब काम चाहिँ आगामी दिनमा अझै हामी जसरी हाम्रो बाचा बन्धन नाम छ, यो कामलाई हामी फेरि एकचोटि सबैजनाले एउटा यस्तो बाचा गरेछौँ।